प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज हामी शब्दवर्ग अथवा पदवर्ग अन्तर्गत शब्दवर्गको अथवा पदवर्गको एक महत्त्वपूर्ण घटक क्रियापदको बारेमा यो भिडियोमा चर्चा गर्न गइरहेका छौँ। वास्तवमा पदवर्गको एउटा महत्त्वपूर्ण घटक हो क्रियापद, र क्रियापदले वाक्यमा रहेको कर्ताले गरेको कार्य, घटना, अवस्था आदिका बारेमा संकेत गर्छ र यो संकेत गर्ने शब्द नै क्रियापद हो भनेर हामीले बुझ्नु पर्दछ। पदवर्गमा क्रियापद कसरी चिन्ने त भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण पनि छ। पदवर्गमा हामीले क्रियापद कसरी चिन्ने र यो चिन्नुपर्ने चाहिँ नि महत्त्वपूर्ण कुराहरूलाई हामीले यहाँ प्रस्तुत गरेका छौँ। जस्तै क्रियापदलाई वाक्यमा चिन्नका लागि सबैभन्दा सजिलो उपाय के छ त भन्दाखेरि क्रियापद वाक्यको अन्त्यमा आउँछ। जस्तै कमल कथा लेख्छ भनेर हामीले यहाँ एउटा उदाहरण प्रस्तुत गरेका छौँ र यो लेख्छ भन्ने जुन शब्द छ यो समापक क्रियापद हो। यो समापक क्रियापद भनेको के त भनेर भन्दाखेरि जुन क्रियापदले वाक्यलाई समापन गर्छ, टुङ्ग्याउँछ र त्यसपछि पूर्णविराम चिन्ह आउँछ, त्यसलाई समापक क्रियापद भनेर भनिन्छ। त्यसरी नै यहाँ अर्को पनि चाहिँ क्रियापदलाई अझ स्पष्ट पार्न कसरी खोजिएको छ भने कमल कथा लेख्ने तरिका सिक्न विद्यालय गयो। हामीले पहिलो उदाहरणमा जस्तै कर्तालाई त्यही रूपमा प्रस्तुत गरेका छौँ, कमल, र यहाँ यो चाहिँ नि वाक्यको अन्तिममा आएको यो गयो गयो भन्ने शब्द समापक क्रियापद हो। तर यहाँ अरू पनि क्रियापदहरू आएका छन्, जस्तै लेख्ने, सिक्न, अरू पनि चाहिने शब्दहरू क्रियापद जस्तै आएका छन्। यो क्रियापद होइन भनेर भनिन्छ। किन होइन त भन्दा यो असमापक क्रियापद पदवर्गमा क्रियापद हुँदैन। हेर्नुहोस्, अन्य वाक्यमा हामीले यसलाई असमापक क्रियापद भनेर भन्छौँ, तर जुन शब्दले, जुन क्रियापदले वाक्यको समापन गर्दैन, वाक्यलाई टुङ्ग्याउँदैन, त्यसलाई हामीले पदवर्गमा क्रियापद होइन भन्छौँ। त्यसैले हामीले के बुझ्नुपर्छ भने क्रियापद भनेको समापक हुन्छ, जसले वाक्यलाई समापन गर्छ, टुङ्ग्याउँछ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। अब तपाईको चाहिँ के छ त भनेर भन्दाखेरि जुन हामीले समापक र असमापकको कुरा गरेका छौँ र खमा के भनेको छ भने वाक्य आलङ्कारिक पदक्रममा छ भने, जस्तै हामीले कविता लेख्दाखेरि विशेष गरी वाक्यलाई क्रममा लेख्दैनौँ, सबै शब्दहरू व्याकरणिक क्रममा आउँछ भन्ने हुँदैन, पद क्रम भङ्ग हुन सक्छ, यताउता हुन सक्छ। त्यति बेला क्रियापद वाक्यको समापककै रूपमा आउनुपर्छ भन्ने चाहिँ हुँदैन। जस्तै यहाँ मैले एउटा उदाहरण प्रस्तुत गरेको छु माधव घिमिरेको कविताबाट, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। यहाँ वाक्यको अन्तिममा चाहिँ नरहे भन्ने शब्द आएको छ। यो नरहे भन्ने शब्दलाई हामीले क्रियापद हो भनेर बुझ्ने हो भने त्यो गलत हुन्छ। यहाँ नरहे भन्ने चाहिँ शब्द आइसकेपछि वाक्य टुङ्गिएको पनि छैन। वाक्य यहाँ एक हिसाबले तपाईको सबैभन्दा अन्तिममा आएको कारणले टुङ्गिएको हो कि भन्ने भ्रम पर्न सक्छ, तर त्यसो होइन। यसलाई सही क्रममा मिलाउने हो भने रहौँला भन्ने शब्द नै क्रियापद हुन्छ है। त्यसो भएको कारणले यो पदक्रम भङ्ग भएको आलङ्कारिक वाक्यमा अन्तिम शब्द नै क्रियापद हो भनेर बुझ्नु हुँदैन।
र त्यो क्रम मिलाएर हामीले सामान्य क्रममा चाहिँ लाँदाखेरि कुन चाहिँ शब्दले वाक्य टुङ्ग्याउँछ त्यसलाई क्रियापद भन्नुपर्छ। र यो उदाहरणमा रहौला भन्ने क्रियापदको रूपमा यहाँ प्रस्तुत भएको देखिन्छ। अब गमा क्रियापद चिन्ने आधारहरूको गमा के भनिएको छ भने क्रियापद हुनका लागि तलका विभिन्न प्रक्रियाहरू हुनुपर्छ। यहाँ अ आ भनेर हामीले प्रस्तुत गर्दै गइरहेका छौँ। क्रियापदलाई हामीले स्पष्ट ढङ्गबाट तपाईहरुलाई चिनाउनका लागि हामीले यसरी सबै किसिमका चाहिने आधारहरूलाई यहाँ लिएर प्रस्तुत भएका छौँ। धातुमा वर्तमानकाल, भूतकाल, भविष्यकालका रूपायक प्रत्ययहरू जोडिएर क्रियापद बन्दछ। हेर्नुहोस्, धातुमा जस्तै यहाँ खान्छ हैन, खा धातुमा खान्छ, खान्छु, खान्छन्, खान्छौँ, खायो, खाए, खानेछु, खानेछौँ जस्ता तपाईको वर्तमानकाल, भूतकाल र भविष्यकालमा लैजानका लागि जुन रूपायक प्रत्ययहरू जोडिएर क्रियापदहरू बनेको देखिन्छ। त्यसरी नै यो कालका रूपायक प्रत्ययहरू मात्र नभएर धातुमा पक्ष र यो चाहिँ वर्तमानकाल, भूतकाल, भविष्यकालका रूपायक प्रत्ययहरू जोडिएर पनि बन्दछ। जस्तै यो पक्ष भन्ने बित्तिकै हामीले चाहिँ नि पूर्ण पक्ष, अपूर्ण पक्ष भनेर जुन हामीले बुझ्छौँ, तपाईको वर्तमानकाल, भूतकाल र भविष्यकालमा क्रियापद भएर पनि तपाईको पूर्ण र अपूर्ण काम हुँदैछ या काम भइसकेको छ भन्ने अर्थमा हामीले क्रियापद जुन चाहिँ नि बन्दछन् तिनीहरू पनि क्रियापद हुन् भनेर हामीले बुझ्नुपर्छ। जस्तै खाँदैछ, खाँदैछु, तैदै, यहाँहरूलाई थाहा छ, तैदै जोडियो भने अपूर्ण पक्ष हुन्छ, एको एकाएकी जोडियो भने तपाईको चाहिँ नि पूर्ण पक्ष हुन्छ। अब त्यसमा पनि चाहिँ तपाईको के हुन्छ भन्दा एक वचन बहुवचनका कुराहरू पनि हुन्छन्। क्रिया कर्ता एक वचनमा छ अथवा कर्ता बहुवचनमा छ भने क्रियापद पनि त्यही अनुसार रूपान्तरण हुन्छन्। त्यसैले खाँदैछ, खाँदैछु, खाँदैछन्, खाएको छ, खाएको छु, खाएका छन्, खाएकी छिन्, हैन। यहाँ चाहिँ नि भन्नु पर्यो तपाईको चाहिँ नि यो कर्ताको लिङ्गको आधारमा पनि चाहिँ क्रियापद परिवर्तन हुन सक्यो, तपाईको चाहिँ नि वचनको आधारमा पनि परिवर्तन हुन सक्यो, है, आधारको आधारमा पनि परिवर्तन हुन सक्यो क्रियापद। यसरी चाहिँ नि यिनीहरू परिवर्तन हुन्छन् भन्ने कुराहरूलाई पनि हामीले बुझ्नुपर्छ। र यी यहाँ उल्लेख गरिएका सबै तपाईको के त भनेर भन्दाखेरि शब्दहरू क्रियापद हुन् भनेर हामीले स्पष्ट ढङ्गबाट बुझ्नुपर्ने चाहिँ देखिन्छ। त्यसरी नै अब यी त्यो आधारको इमा धातुमा इच्छार्थक, सम्भावनार्थक, आज्ञार्थक, सामान्यार्थक, सङ्केतार्थक, प्रेरणार्थक क्रियाका रूपायक प्रत्ययहरू पनि जोडेर क्रियापद बन्दछ। जस्तै खान्छु, जानुहुन्छ, लेख्छ, गयो, यी सबै सामान्यार्थक हुन्, है। धातुमा अ, उ, ओ, इ प्रत्यय जोडिएर बन्ने क्रियापदहरू जा, पढ, खेल, पढ भन्ने चाहिँ पढ, जाऊ, खाऊ, जाऊ, खाऊ, हैन, उफ्री, दौडी, यी आज्ञार्थक भए, हैन। धातुमा चाहिँ उ, उन, औ, ओस, एस प्रत्यय जोडिएर बन्ने क्रियापदहरू पनि हुन्छन्। तिनीहरू जस्तै खेलुन्, पढुन्, खेलौँ, जाओ, गरौँ, जाउँ, गएस, पढेस, हैन, यी सबै इच्छार्थक हुन्। अब धातुमा ला, उला, औला, लान, नु, होला आदि प्रत्यय जोडिएर पनि क्रियापद बन्छन्। जस्तै दिउँला, पढौँला, जानु होला, यी सम्भावनार्थक हुन्, है। त्यसरी नै पानी परे बाटो हिलो हुन्छ, आज बिदा भए हुन्थ्यो, यी सङ्केतार्थक क्रियापदहरू पनि यहाँ प्रस्तुत भएका छन्। त्यसरी नै धातुमा आउ प्रत्यय जोडिएर बन्ने क्रियापदहरू पनि छन्। जस्तै पढाउँछ, खुवाउनेछ, है, यी कुराहरू हामीले बुझ्नुपर्छ। र अब हामीले यहाँ क्रियापदका प्रकारहरू, यो क्रियापदका प्रकारहरू विभिन्न आधारमा क्रियापदहरूलाई विभिन्न तरिकाबाट विभाजन गर्न सकिन्छ। जसरी हामीले क्रियापद चिन्नका लागि माथि विभिन्न चाहिँ आधारहरू अ, आ, इ गरेर हामीले चाहिँ नि प्रस्तुत गर्यौं, हैन। त्यसरी नै चाहिँ नि क्रियापदका प्रकारहरूबाट पनि क्रियापद चिन्नको लागि, पहिचान गर्नका लागि यहाँहरूलाई थप अझ चाहिँ सहज हुनेछ भन्ने हिसाबले हामीले यहाँ क्रियाका प्रकारहरूलाई पनि यहाँ प्रस्तुत गरेका छौँ।
जस्तै वाक्य समाप्तिको आधारमा क्रियापद दुई किसिमका हुन्छन्, समापक क्रिया र असमापक क्रिया भनिन्छ। यो समापक क्रिया भनेको के रहेछ भनेर भन्दा जुन क्रियाले वाक्य टुङ्ग्याउँछ अथवा वाक्य टुङ्ग्याउने क्रियालाई समापक क्रिया भनिन्छ। जस्तै राम घर गयो, गयो भनेर मैले जुन चाहिँ यहाँ निलो रङमा चाहिँ यो शब्दलाई सङ्केत गरेको छु, यो गयो भन्ने चाहिँ नि शब्द समापक क्रिया हो है। भने जुन वाक्य नटुङ्ग्याउने क्रियालाई असमापक क्रिया भनिन्छ। जस्तै विशाल घर गएर खाना खायो, यहाँ चाहिँ दुईवटा क्रियाको रूपमा आएका छन्, गएर खायो भन्ने, तर यो गएर भन्ने चाहिँ नि शब्दले वाक्य टुङ्ग्याउँदैन, त्यसैले यसलाई असमापक क्रियापद भनेर भनिन्छ। र यसरी वाक्य टुङ्ग्याउने र नटुङ्ग्याउने अथवा वाक्य समाप्तिको आधारमा क्रियापदहरू दुई किसिमका हुँदो रहेछन्, समापक क्रिया र असमापक क्रिया। अब त्यसरी नै कर्मको आधारमा हामीले हेऱ्यौँ भने कर्मको आधारमा क्रिया दुई किसिमकै हुन्छन्, सकर्मक क्रिया, अकर्मक क्रिया। जुन क्रियाले कर्म लिन्छ अथवा कर्म लिने क्रियालाई सकर्मक क्रिया भनिन्छ। जस्तै रामले भात खान्छ, यो खान्छ क्रिया हो र यसले कर्ताको रूपमा जुन चाहिँ नि राम यहाँ आएको छ भने कर्मको रूपमा भात आएको छ। तर अकर्मक क्रिया भनेको कस्तो क्रिया रहेछ भनेर भन्दा कर्म नलिने क्रियालाई अकर्मक क्रिया भनेर भनिन्छ। जस्तै राम जान्छ अथवा राम खान्छ है, त्यहाँ चाहिँ कर्म नै छैन, कर्ता छ, क्रिया छ। त्यसो भएको कारणले यो जान्छ भन्ने चाहिँ नि क्रियापदले यहाँ कुनै पनि कर्म लिएको छैन, त्यसैले यसलाई अकर्मक क्रिया भनेर भनिन्छ। अब त्यसरी नै अर्को प्रकार छ अर्थ प्रधानताको आधारमा हामीले मुख्य क्रिया र सहायक क्रिया भन्छौँ। कुनै पनि वाक्यको मूल अर्थ दिने क्रियालाई मुख्य क्रिया भनिन्छ। कुनै पनि वाक्यमा प्रयोग हुने शब्दले मुख्य अर्थ दिन्छ, मूल अर्थ दिन्छ भने त्यसलाई मुख्य क्रिया भनेर भनिन्छ। जस्तै रामले भात खाइसक्यो, हेर्नुहोस् है, तपाईको यो खाने कुरा यहाँ मुख्य भएको कारणले हैन तपाईको यो मुख्य क्रिया भयो भने तपाईको मुख्य क्रियालाई सहायता गर्न आउने, मुख्य क्रियालाई सहायता गर्न आउने अथवा मुख्य क्रियालाई अझ थप बलियो बनाउन आउने, मुख्य क्रियालाई अझ स्पष्ट र बनाउन आउने चाहिँ क्रियापदलाई सहायक क्रियापद भनेर भनिन्छ है। यो अर्थ प्रधानताका आधारमा मुख्य क्रियापद र सहायक क्रियापद हुने गर्छन्। र यो चाहिँ नि तपाईको के छ त भनेर भन्दाखेरि यो मुख्य क्रियाले मूल अर्थ दिन्छ भने सहायक क्रियाले मुख्य क्रियालाई सहायता गर्नको लागि त्यहाँ आउँछ। जस्तै हामीले यहाँ भन्यौँ, जस्तै रामले खाना खाइसक्यो हैन, है हामीले खाइलाई मुख्य क्रिया भन्यौँ भने यो सक्योलाई चाहिँ के भन्यौँ, सहायक क्रिया भन्यौँ। यो खाइ मुख्य क्रिया हो र सक्यो सहायक क्रिया हो। त्यसरी नै संरचनाको आधारमा तपाईको क्रियापद दुई किसिमका हुन्छन्, एउटा सरल क्रियापद हुन्छ है, अर्को संयुक्त क्रियापद हुन्छ। तपाईको के छ भने एउटा धातुबाट निर्माण भएको क्रियालाई सरल क्रिया भनेर भनिन्छ। एउटा मात्रै धातुबाट, जस्तै देख्छ, देख भन्ने धातुमा छ जोडिएर देख्छ भएको छ। तर संयुक्त क्रिया भनेको कस्तो भने भाइ बहिनीहरू, दुई वा दुईभन्दा बढी धातुबाट बनेको क्रियालाई संयुक्त क्रिया भनिन्छ। जस्तै लेखिसक्यो, लेखिसक्यो भन्ने क्रियापदमा लेख र सक भन्ने दुईवटा धातु आएका छन् र यो दुईवटा धातुहरू मिलेर यहाँ लेखिसक्यो भन्ने चाहिँ क्रियापद बनेको छ। यसलाई संयुक्त क्रियापद भनिन्छ। यसरी हामीले के भन्न सक्छौँ भने संरचनाको आधारमा क्रियापद सरल क्रिया र संयुक्त क्रिया हुन्छ। अब हामीले कालिक आधारमा भनेका छौँ। अर्को चाहिँ नि तपाईको प्रकार कालिक आधारमा हैन, तपाईको के छ भने कालिक आधारमा तपाईको चाहिँ नि क्रियापद दुई किसिमको हुन्छ, पूर्वकालिक क्रिया र उत्तरकालिक क्रिया। यो पूर्वकालिक भनेको पूर्व भनेको अगाडिको, उत्तर भनेको पछाडिको। पूर्वकालिक क्रिया भनेको के हो त भने भाइ बहिनी, यो पहिले नै भएको कामलाई अथवा कार्यलाई जुन क्रियाले निर्देश गर्छ, जनाउँछ, त्यसलाई पूर्वकालिक क्रिया भनेर भनिन्छ। जस्तै राम हात धोएर खायो, खानुभन्दा पहिला उसले हात धोएको छ, त्यसैले धोएर के भयो त पूर्वकालिक क्रिया भयो। हात धोएर मात्रै खान्छ, खाने काम धोएपछि मात्रै हुन्छ, त्यसैले यो चाहिँ नि धोएर पूर्वकालिक क्रिया भयो भने उत्तरकालिक क्रिया भनेको के हो त भनेर भन्नुहुन्छ भने कुनै पनि काम पछि हुने कार्यलाई जुन चाहिँ नि क्रियाले निर्देश गर्छ त्यसलाई चाहिँ नि उत्तरकालिक क्रिया भनिन्छ। जस्तै राम भात खान गयो है, तपाईको चाहिँ नि गइसकेपछि मात्रै के हुन्छ त भात खाने काम हुन्छ। पहिला जानु पर्यो त्यसपछि मात्रै भात खाने काम भएको कारणले यो खाना भन्ने चाहिँ नि क्रियापद के हो त भने उत्तरकालिक क्रिया हो भनेर हामीले बुझ्नु पर्दछ। यसरी विद्यार्थी भाइ बहिनीहरू, हामीले तपाईको चाहिँ नि आज पदवर्ग अथवा शब्दवर्ग अन्तर्गत जुन क्रियापदका कुराहरू गर्यौं, क्रियापद कसरी चिन्न सकिन्छ भनेर भन्यौं, क्रियापद भनेको के हो भनेर भन्यौं, क्रियापदलाई कसरी विभाजन गर्न सकिन्छ भनेर पनि भन्यौं। यसरी हामीले क्रियापद एउटा चाहिँ नि पदवर्गको महत्त्वपूर्ण घटक हो। यसले कर्ताले गरेको कार्य, घटना अथवा अवस्थालाई संकेत गर्छ भनेर हामीले यसको परिचय दियौं। त्यसरी नै यसलाई कसरी चिन्ने त भन्ने कुरामा तपाईको चाहिँ नि सबैभन्दा वाक्यको सबैभन्दा अन्तिममा क्रियापद आउने गर्छ भनेर हामीले भन्यौं र अन्तिममा आउने क्रियापद समापक क्रिया हुन्छ है। असमापक क्रियापदले वाक्य नटुङ्ग्याउने हुनाले पदवर्गमा असमापक क्रियापदलाई क्रियापद भनिँदैन अथवा त्यसलाई क्रियापद हुँदैन भन्ने मान्यता राखिन्छ भनेर हामीले भन्यौं। त्यसरी नै तपाईको चाहिँ नि कुनै पनि वाक्य आलंकारिक पदक्रममा छ भने अथवा पदक्रम मिलेको छैन, जस्तै कवितामा त्यो चाहिँ अवस्था हुन्छ, त्यति बेला हामीले अन्तिममा आएको शब्द क्रियापद हो भनेर बुझ्यौं भने त्यो गलत हुन सक्छ, गलत हुन्छ नै। त्यो भएको कारणले त्यसलाई सामान्य पदक्रममा लगेर कुन चाहिँ शब्दले वाक्य टुङ्ग्याउँछ त्यसलाई नै हामीले चाहिँ नि के त भनेर भन्दाखेरि क्रियापद भन्नुपर्छ। अब क्रियापद हुनका लागि कुन कुन प्रक्रियाहरू हुन्छन् भनेर हामीले यहाँ प्रक्रियाहरू पनि उल्लेख गरेका छौँ। जस्तै धातुमा वर्तमानकाल, भूतकाल, भविष्यकालका रूपायक प्रत्यय जोड्यो भने त्यो क्रियापद हुन्छ भन्यौँ। धातुमा वर्तमानकाल, भूतकाल, भविष्यकालका रूपायक प्रत्यय मात्र नभइकन पक्षहरू पनि जोडियो भने पनि त्यो चाहिँ नि तपाईँको क्रियापद हुन्छ भनेर भन्यौँ। त्यसरी नै चाहिँ नि धातुमा इच्छार्थक, सम्भावनार्थक, आज्ञार्थक, सामान्यार्थक, सङ्केतार्थक, प्रेरणार्थक क्रियाका रूपायक प्रत्ययहरू जोडिएर पनि क्रियापद बन्छन् भन्यौँ। त्यसरी बन्ने चाहिँ नि क्रियापदहरूलाई हामीले यहाँ चाहिँ नि उदाहरणसहित हामीले यहाँ प्रस्तुत गर्यौँ, जसले तपाईहरूलाई अझ थप क्रियापदको बारेमा स्पष्ट बनाउँछ भन्ने हामीलाई लाग्छ। अब त्यसरी नै चाहिँ नि अब हामीले यहाँ क्रियापदका विभिन्न प्रकारहरूको बारेमा पनि उल्लेख गर्यौँ। वाक्य समाप्तिको आधारमा क्रियापद समापक क्रिया र असमापक क्रियापद हुन्छ। त्यसरी नै कर्मको आधारमा सकर्मक र अकर्मक हुन्छ, जुन हामीले यहाँ उदाहरणको रूपमा प्रस्तुत गर्यौँ। यहाँहरूले यसको बारेमा निश्चित रूपमा चाहिँ नि धेरै कुरा थाहा पाइसक्नु भएको छ भन्ने हामीलाई लाग्छ। त्यसरी नै अर्थ प्रधानताका आधारमा मुख्य क्रिया र सहायक क्रिया हुन्छ भनेर भन्यौँ। संरचनाका आधारमा सरल क्रिया र संयुक्त क्रिया हुन्छ है। एउटा धातुबाट मात्रै बनेको क्रिया र एकभन्दा बढी धातुबाट बनेका क्रियाहरूलाई सरल र संयुक्त क्रिया भनिन्छ भन्यौँ। कालको आधारमा अथवा कालिक आधारमा, समयको आधारमा पूर्वकालिक क्रिया र उत्तरकालिक क्रिया हुन्छ भनेर भन्यौँ। यो चाहिँ नि कुनै पनि काम पहिले नै भएको कुरालाई चाहिँ नि निर्देश गर्ने क्रियालाई हामी तपाईको पूर्वकालिक क्रिया भनिन्छ भने पछाडि निर्देश गर्ने चाहिँ क्रियालाई उत्तरकालिक क्रिया भनिन्छ भनेर हामीले यसरी क्रियाको बारेमा यहाँहरूको सामु समग्र विषयवस्तुहरूलाई यहाँ प्रस्तुत गर्ने जमर्को गर्यौँ। हामीलाई के अपेक्षा छ भने यहाँहरू पहिलो पटक हामीसँग जोडिँदै हुनुहुन्छ भने कृपया कृपया हामीलाई सबैभन्दा पहिला सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। तपाईहरुको कमेन्टको आधारमा हामीलाई थप सामग्रीहरू निर्माण गर्नका लागि त्यसले प्रोत्साहन दिन्छ, हामीलाई ऊर्जा दिन्छ र तपाईहरु समक्ष पनि यस्तै महत्त्वपूर्ण सामग्रीहरू हामीले लिएर आउनका लागि हामीलाई एक किसिमको चाहिँ ऊर्जा मिल्छ। त्यसो भएको कारणले यहाँहरू समक्ष हामीले आज पदवर्ग शब्दवर्ग अन्तर्गत अत्यन्त महत्त्वपूर्ण घटकको रूपमा रहेको क्रियापदको बारेमा जुन विषयवस्तुहरू प्रस्तुत गर्यौं, यसलाई यहाँहरूले निश्चित रूपमा चाहिँ आद्योपान्त सुरुदेखि अन्तिमसम्म हेरेर सुनेर यहाँबाट धेरै ज्ञान आर्जन गर्नुहुनेछ र पदवर्ग अन्तर्गत क्रियापदलाई सहज रूपमा पहिचान गर्नुहुनेछ भन्ने कुरा हामीले आशा गरेका छौँ। र अब हामीले यस भिडियोभन्दा पूर्व पदवर्ग अन्तर्गत नाम र सर्वनामलाई कसरी पहिचान गर्ने भन्ने पनि भिडियो हाम्रो युट्युब च्यानल दुर्गा इन्फो मार्फत प्रस्तुत गरिसकेका छौँ। यहाँहरूलाई तत्सम्बन्धी समस्या छ भने त्यो भिडियोलाई पनि यहाँहरूले हेरेर त्यहाँ पनि चाहिने लाइक कमेन्ट सेयर गरिदिनु हुनेछ भन्ने कुराहरू राख्दै र अब आउने तपाईको चाहिने अर्को भिडियो विशेषणसँग सम्बन्धित तपाईको क्रियायोगी, नामयोगी, निपात, संयोजक, विस्मय आदि बोधक सम्बन्धी रहनेछ छुट्टा छुट्टै रूपमा र समग्र रूपमा हामीले पदवर्ग कसरी पहिचान गर्ने भनेर यसलाई एकमुष्ट रूपमा पनि चाहिँ प्रस्तुत गर्नेछौँ र विभिन्न उदाहरण र दृष्टान्तहरू प्रस्तुत गरी यहाँहरूलाई पदवर्ग पहिचान गर्नका लागि कुनै पनि समस्या नरहने गरी हामीले सामग्री लिएर उपस्थित हुनेछौँ। त्यसको लागि यहाँहरूले सबैभन्दा पहिला सब्सक्राइब गरिदिनु हुनेछ र बेल बटनलाई थिचेर यहाँहरूले चाहिँ अलमा पनि क्लिक गरिदिनु हुनेछ, जसबाट हामीले प्रस्तुत गरेका हरेक सामग्रीहरू यहाँहरू समक्ष नोटिफिकेसनको रूपमा सबैभन्दा पहिला पुग्नेछ भन्ने आशा गर्दै यहाँहरूबाट यो सानो भिडियोबाट बिदा हुन चाहन्छौँ र हामी निरन्तर रूपमा दैनिक रूपमा कुनै न कुनै महत्त्वपूर्ण सामग्री लिएर यहाँहरूको समक्ष प्रस्तुत हुनेछौँ। त्यसको लागि यहाँहरूले हामीलाई पक्कै पनि माया गर्नुहुनेछ भन्ने आशा र विश्वास राख्दै आजको यो भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार।